नायिका आँचल शर्माले बिहेमा 16 लाखको लेहेङ्गा, 60 लाखको गहना लगाएपछि ट्रोलको शिकार बनिन्। धनी मानिससँग बिहे गर्ने चलन नायिकाहरूका लागि नयाँ होइन। यही चलन पछ्याउँदै नायिका आँचल शर्माले पनि चितवनका जमिनदार उदिप श्रेष्ठसँग धुमधाम बिहे गरिन्। पेसाले चिकित्सक समेत रहेका उदिपकी दोस्री पत्नी बनेकी आँचलको चर्चा बिहेभन्दा पछि झनै चुलिएको छ। अरूले जस्तै उनले पनि आफ्ना सहकर्मी पत्रकार लगायतलाई हेलिकप्टर चार्टर्ड गरेर उदिपसँग मस्कँदै पार्टी भेन्यू पुगेकी आँचल देखेर उपस्थितिको नजर ईर्ष्यालु बनिरहेको थियो। त्यस्तैमा उनले लगाएको लेहेङ्गामा सबैको आँखा गयो। उनलाई निकै सुहाएको उक्त लेहेङ्गाको मूल्य हिसाब किताब पनि भयो 16 लाख। त्यति मात्र होइन, बिहेभर गहना गनेर बसेकाहरूले अन्तमा नतिजा सुनाए 60 लाखको त गहना मात्र रहेछ। तर चर्चित नायिका आँचल शर्माको बिहेको रात्रिभोजमा बोलाएका कलाकारहरू नै अनुपस्थिति भएका छन्। कोरोनाको सन्तासको कारण अधिकांश कलाकारहरू उक्त रिसेप्सन पार्टीमा नगएको स्रोतको दाबी छ। स्रोतका अनुसार बोलाइएका मध्ये महानायक राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ, करिश्मा मानन्धर, मिथिला शर्मा, गौरी मल्ल, निखिल उप्रेती लगायतका हस्तीहरू नै सहभागी भएका थिएनन्। ती चर्चित कलाकारहरू रिसेप्सन पार्टीमा नजानुको प्रमुख कारण भनेको कोरोना भाइरसको सन्तास नै भएको बुझिएको छ। कतिपयले कोरोनाकै कारण आँचलको बिहेको रिसेप्सन पार्टीमा बोलाएका मध्ये 50% मात्र उपस्थित रहेको पनि बताएका छन्। युवा स्टारहरू अनमोल केसी, प्रदीप खड्काहरू समेत उक्त पार्टीमा सहभागी भएका थिएनन्। उदिपले दिए आँचललाई जन्मदिनमा 2 लाखको ब्याग उपहार। यो विषय पनि पछिल्लो समय चर्चाको विषय बनिरहेको छ र ट्रोल पनि बनिरहेको छ। नायिका आँचल शर्माले हालै मात्र डाक्टर उदिप श्रेष्ठसँग बिहा गरेकी छन्। गत फागुन 29 गते उनीहरूले सामाजिक परम्परा अनुसार विवाह गरेका हुन्। विवाहमा आँचलले लगाएको लेहेङ्गा र गहनाले चर्चा पाइरहेको छ। नायिका आँचलले बुधबार आफ्नो जन्मदिन मनाइरहेकी छन्। विवाहपछिको आँचलको पहिलो जन्मदिन भएकाले विशेष मानिएको छ। विवाह पार्टी तथा पहिरनको सर्वाधिक चर्चामा रहेका बेला उदिपले आँचललाई 2 लाख रुपैयाँ बराबरको ब्याग उपहार दिएका छन्। विवाहपछि चैत्र 1 गते रिसेप्सन पार्टीमा हेलिकप्टर चढेर गएकी आँचलले 16 लाख रुपैयाँ बराबरको लेहेङ्गा र 60 लाखको हिराको गहना लगाएको विषयले अहिले सामाजिक सञ्जाल तातिरहेको छ। नायिका आँचल शर्मा 23 वर्ष पुरा भएर 24 वर्षमा प्रवेश गरेकी छन्। उनै आँचलले गोकर्णमा रहेको एक बालगृहमा पुगेर जन्मदिन मनाएकी छन्। संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका बालबालिकासँग आँचलको जन्मदिन सेलिब्रेसन गरेकी हुन्। गत वर्ष पनि उनी यही केन्द्रमा जन्मदिन मनाउन पुगेकी थिइन्। यो केन्द्रमा 48 जना बालबालिका रहेका छन्। नायिका शर्माले बालबालिकाहरूलाई खानेकुरा वितरण गरेकी थिइन्। यस्तै उनी बालबालिकाहरूका लागि चामल, दाल, तरकारी लगायतका खाद्यान्न लिएर केन्द्रमा पुगेकी थिइन्। यस्तै आँचलले यो केन्द्रलाई 1,10,000 रकम समेत सहयोग गर्ने बताएकी छिन्। अन्य समाजसेवाका कामहरू बिस्तारै अगाडि बढाउने योजना उनको छ। नायिका शर्मा बालबालिकासँग जन्मदिन मनाउन आफ्नो पति उदिप श्रेष्ठ र बाबु आमासँग पुगेकी थिइन्। उनले भनिन्, म गत वर्षदेखि नै यो केन्द्रमा आउन थालेको हुँ। मेरो यहाँका बालबालिकासँग विशेष कनेक्सन छ। यो मैले कुनै प्रचारका लागि गरेकी होइन। आफ्नो विशेष दिनलाई विशेष बनाउने विभिन्न तरिका हुन्छन्। मैले भने बालबालिकासँग जन्मदिन मनाउने गरेको छु।
यस्तै उदिपको परिवार पनि आँचल जस्तो समाजसेवी बुहारी पाएको भन्दै खुसी देखिएका थिए। आँचलले आफूलाई जन्मदिनको शुभकामना उदिपले नै पहिलोपटक दिएको जानकारी दिइन्।